सबैलाई चिन्दैन।
हस्
होइन, उहाँलाई।
नमस्कार, आराम हुनुहुन्छ?
ल गजब काम भइरहेको।
होइन, तपाईँ त साह्रै धेरै पछि पो भेटघाट भयो त हाम्रो।
के अरे जितेन बान्दा कता जानु?
ल श्रमदान।
यता आउनु, यता हाम्रो यहाँ हाम्रो के अरे जितेन सरलाई पनि भेटौँ न यहाँ। ल यता हुनुहुन्छ। ल
मिलेन।
ल ठ्याक्कै आज श्रमदान आउनु भएको छ।
उहाँले 71वटा टी सर्ट स्पोन्सर गर्नुभएको थियो है। ए मणिराम बहादुर प्रधान सर, होइन पर्दैन। ल मिडियम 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 है। अब अर्को सहयोगी दाता हुनुहुन्छ। आज श्रमदान स्थलमा हामी टी सर्ट बाँडिरहेका छौँ। यो लार्ज हाम्रो मणिराम सरकै रहेछ। लु लार्ज कसलाई हुन्छ? तपाईँलाई हुन्छ नि लार्ज। अरू कोही हुनुहुन्छ लार्जवाला? लार्ज
लार्ज
डबल एक्सल हेरौँ है त।
डबल एक्सल चाहिन्छ।
डबल एक्सल हाम्रो डबल एक्सलको सहयोगी दाता को हुनुहुन्छ भने हाम्रो युना राई। ल युना राईजी, होइन एक्सल एक्सल।
मिडियम नै होला हौ मलाई पनि।
तपाईँलाई कुन यो मिडियम कसको छ हाम्रो? ल मणिराम सरकै रहेछ।
म पनि मिडियम छु नि, मिडियमै छ होला।
हजुरलाई मिडियम मिडियम यो मिडियम कसको रहेछ नाममा भने राजकुमार पाखरिङ सरको नाममा रहेछ। ल अरू
कतिजना हुनुहुन्छ? लु लु लु,
मिडियम मिडियम कसलाई? सहयोगी दाताहरूको टी सर्ट आज यहाँ अन्तिम छ है, यो सबै डिभाइड भइसक्यो हाम्रो। उहाँ सरकै स्पोन्सरबाट छ है, मणिराम बहादुर प्रधान सर।
डबल एक्सन छ,
ल मिडियम। अरू आउनुहोस् आउनुहोस्।
डबल एक्सन छ,
डबल एक्सल छैन, एक्सल छ।
यता आउनुहोस् न, चाहिने चाहिँ अगाडि आउनुहोस् न।
चाहिनेहरू आउनु है, चाहिनेहरू।
कुन चाहिँ
लार्ज भन्नाले ठुलो छ कि एक साइज ठुलो छ सर यसको?
एक्सेल छ सर, एक्सेल एक्सेल छ,
डबल एक्सन चाहिन्छ होला मलाई।
लार्ज हो यो त।
लार्ज
योभन्दा अझ ठुलो छैन?
ल यो लार्ज लिनु आमालाई हो भने।
एक्सेल।
अरू कुन चाहिँ लार्ज?
एउटा मलाई दिनु, डबल एक्सन
डबल एक्सल होइन, तपाईँलाई लार्ज हुन्छ।
लार्जै चाहिन्छ हुन्छ।
जिउ हेर्नुपर्छ नि।
जिउमा चाहिँ
ल यो आङलाक्पा शेर्पा र छोटी शेर्पाजीको रहेछ है लार्ज।
लार्ज हो यो।
ट्राई गर्नुहोस्, भएन भने हामी यो दिन्छौँ। अरू टी सर्ट
लार्ज नै चाहिन्छ होला तपाईँलाई।
मिडियम। निवासी नरेन्द्र पुमा राई युके टी सर्टको लागि 40,000 सहयोग गर्नुभएको छ र खाजाको लागि 5,000 सहयोग गर्नुभएको छ। यहाँ आउँदै हुनुहुन्छ पैसा लिएर। ल हाम्रो नरेन्द्र पुमा राईज्यू युकेबाट 40,000 टी सर्टको लागि सहयोग गर्नुभएको छ। र हाम्रो नियमित श्रमदाता सिङ्गापुर भुपु लाउरे धनकुमार माक्रियाङ राई पाँचथर फालेलुङ, कहाँ हुनुहुन्छ धनकुमार राई सर? यता आउनु पर्यो नि त। उहाँले पनि 40,000को टी सर्ट स्पोन्सर गर्नुभएको छ हाम्रो श्रमदाता टिमलाई। र नरेन्द्र कुमार राईज्यू र हाम्रो धनकुमार माक्रियाङ राईज्यूको टी सर्ट चाहिँ पर्सिको दिन हामी लगेर पाँचथर कार्यक्रममा जाँदैछौँ। यो पनि यहाँलाई जानकारी गराएँ। अब त्यहाँ टी सर्टै टी सर्ट हुन्छ।
यो कुमार तुम्बापो एन्ड सरिता तुम्बापो।
कुमार तुम्बापो र सरिता तुम्बापो राईबाट रु 20,000 टी सर्टको लागि प्राप्त भएको जानकारी गराएँ। धेरै धेरै धन्यवाद सहयोगी दाताहरूलाई। खाजाको भयो होइन? अर्को मेरो पनि थियो नि वाचन गर्नुपर्ने यार, कता छ? र हाम्रो मणिराम प्रधान सरले दिनुभएको 25,000 टी सर्टको लागि थियो भने हाम्रो युना राईज्यूले 25,000, त्यसपछि राजकुमार पाखरिङ सरले 25,000, र आङलाक्पा शेर्पाज्यू र छोटी शेर्पाज्यूले रु 25,000 गर्दा उहाँहरूको 1 लाखको टी सर्ट चाहिँ मैले 284 र छपाएको थिएँ है। त्यो टी सर्ट कहाँ कहाँ गयो त? पाँच थरको लागि 30वटा गयो, भोजपुरको लागि 50वटा गयो, सुशीला पुलामी मगरज्यूले 100 पिस रूपन्देही लगेर जानुभयो र लुम्बिनी प्रदेशमा लानु भएको छ र मक्कालु गाउँपालिका 5मा पनि 50 पिस टी सर्ट गइसकेको छ। यो सबै उहाँहरू 4जनाले गर्नुभएको सहयोग चाहिँ मैले मिक्स गरेर पठाइदिएको छु क्या। 10 पिस मणिराम सरको 10 पिस, उहाँ 5-6वटा जिल्लामा पुगिसक्नु भएको छ सहयोगीदाताहरू। एकदम जोरदार ताली बजाउँ। र अहिले पछिल्लो समय फेरि टी सर्टको सहयोग आएको छ। हाम्रो राज आङदाङबे दाजुले हङकङबाट रु 50,000 टी सर्टको लागि दिनुभएको छ, जोरदार ताली। र उहाँको पैसाबाट चाहिँ 139वटा टी सर्ट छपाउने क्रम सुरु भइसकेको छ। अर्को हाम्रो आनन्द बुढा मगरज्यूले युएसबाट रु 25,275 टी सर्टको लागि पठाउनु भएको छ। उहाँको पैसाबाट 71वटा टी सर्ट छापिनेवाला छ र त्यो काम पनि सुरु भइसकेको यहाँलाई जानकारी गराएँ। एकजना जोरदार ताली दिउँ। हामीलाई टी सर्ट अब लगभग अभाव नहोला जस्तो छ, छपाउने क्रम जारी रहिरहेको हामीले यहाँ पाएका छौँ। र भोलिको लागि विशेष जानकारी चाहिँ 2 बजे हाम्रो श्रम संस्कृति पार्टीको प्रमाणपत्र हामी कहाँ आउँदैछ, त्यसको लागि हामी लामबद्ध भएर एयरपोर्टमा मेयर साहबलाई लिन जान्छौँ। समयमा भरे बेलुका मेरो फेसबुक पेजमा अपलोड गर्नेछु। र पर्सि भोलि नै होइन, भोलि नै हामी प्रमाणपत्र लिनेछौँ र 2 बजेभित्र हामी सबैजना लामबद्ध भएर निर्वाचन आयोग थाहा छ नि तपाईँहरूलाई, जमलको छेउमा त्यो लाइन चौक त्यहाँनिर जानेछौँ र 2 बजे हामी प्रमाणपत्र ग्रहण गर्नेछौँ। र पर्सि चाहिँ हामी हाम्रो पाँच थरको टिम चाहिँ पर्सि यात्रा गर्ने बेला हो, बिहानै
सम्भव भयो भने, भएन भने गाह्रो छ।
पर्सि
यस्तै पानी पऱ्यो भने
घुमेर भए पनि जानुपर्छ, हेटौडा हुँदै पनि जानुपर्छ, त्यहाँ जानु पर्यो, कार्यक्रममा वचन दिइसकेको छ।
यहाँदेखि उता जानु, जस धरानदेखि उता जानु चाहिँ गाह्रो छ कि।
ल आजको श्रमदान अब कताबाट सुरु गर्ने? हाम्रो खोइ त राजमान दाजु, हाम्रो मनी सर खोइ,
हो।
हामी यहीँबाट कुरो हो हजुर।
ए हाम्रो अनि कुन हतियार खोइ त, रुख काट्ने हतियार कता के छ?
हतियार त्यहाँ
ए हो, ल ग्रहण गर्नु न, भइसक्यो हस्तान्तरण कार्यक्रम।
खोइ उहाँ भाइ हतियार खै उहाँले
त्यो लु हस्तान्तरण तपाईँले ग्रहण गर्नु न। यहाँ अब तपाईँ यहाँ जङ्गलको अब यहाँ रक्षक मान्छे नि। ल जोरदार ताली। अस्ति हाम्रो घाँस काट्ने मेसिन चाहिँ कसले दिएको?
उहाँ कान
यो नामसहित भनिदिनु न, यो के हो?
मणिराम बहादुर प्रधान सरले यो रुख काट्नको लागि, हाँगा काट्नको लागि, भुइँको सानसानो बुट्टा काट्नको लागि। अस्तिको खै हाम्रो हतियार, अनि उहाँको नाम त भन्नु पर्यो नि।
तलै राखेछ कान्तिश्वर लिम्बू।
कान्ति सर लिम्बू सर खोइ, हाम्रो नियमित श्रमदाता, उहाँले चाहिँ यस्तो झार काट्ने मेसिन डोनेट गर्नुभएको छ, जोरदार ताली। लु अब हाम्रो पन्जा के के छैन, पन्जाहरू लगाउँ। धनराज सर हाम्रो मेडिसिनहरू के के छ? सबै छ। ल अरू केही छ भन्नुपर्ने कसैको छैन होला, बरु अब काममा लागौँ होला है।
यो आजको यो झरीले पनि श्रमदाताहरूलाई रोकेको छैन र यो झरीमा पनि श्रमदान चलिरहेको छ। पानी एक किसिमले परिरहेको छ। यो विगत 3 दिन अगाडिदेखि पानी परेको र आजसम्म रोकिएको छैन र त्यो झरीको बेलामा श्रमदान नगर्ने हो कि भन्ने पनि थियो, तर हर्क साम्पाङ रेभोल्युसन टिमलाई चाहिँ त्यो झरीले रोक्दैन, गर्नुपर्छ भनेर सबैजना लाग्नु भएको छ। र अहिले यसरी त्रिभुवन युनिभर्सिटीको यो हाताभित्र यसरी धमाधम श्रमदान सुरु भएको छ। यसरी आज यो झरीले गर्दाखेरि भने जस्तो धेरै श्रमदाताहरू त उपस्थित हुनुहुन्न, यद्यपि अहिले पनि थुप्रै हुनुहुन्छ। जे जति आउनु भएको छ उहाँहरू सबैले यसरी श्रमदान गरिरहनु भएको छ। ल यसरी श्रमदान सुरु भएको छ। आजको श्रमदाताहरूको काम यसरी देखाइरहेको छु। ल
दिवसलाई दिनु अरे दाजु।
हाम्रो ल है ल, ए कति लामो त हौ होइन, यो त बाङ्गिन्छ है, त्यो त ठुलो हान्यो भने त
त्यो त्यसलाई लामोले अलिक गाह्रो हुन्छ, छोटोले हान्नु।
फेदबाट काट्नुपर्छ माथि त चट चट त्यो जिस्काउँछ मात्रै, त्यो माथि माथि हान्यो भने त बुट्टालाई फेदमा झन् हान्यो भने चाहिँ काट्छ। ल यसरी। जितेन सर, के श्रमदान चल्दैछ?
हजुर चल्दैछ सर,
के के हुँदैछ हौ अहिले तपाईँको? कति दिन भयो आज यो?
निकै भइसक्यो नि हौ।
15 16 दिन भयो आज,
15-16 दिन भयो, लगभग 60% जति भइसक्यो होला काम।
60% है। अब कति जति लाग्ला हौ?
अब लाग्छ अझै 2टा 3टा शनिबार
दुईवटा तिनवटामा सकिन्छ र?
सकिन्छ जस्तो छ हो।
धेरै छ त हौ।
यहाँसम्म आयो मेलो, आधा त सकियो भनौँ न।
आज पानीले आज केही समस्या पारेन?
पानीले समस्या गर्दैछ, तर पनि श्रमदाताहरूको जोस उत्तिकै छ फेरि।
उत्तिकै छैन, तर सधैँ जस्तो अलिक कम आउनु भएको छ।
सधैँ जस्तो अलिकति उपस्थिति कम हो, 3 दिन भयो।
3 दिनमा नि त पानी परेको परेको है।
अनि मान्छे आउँ कि नआउँ भनेर दोधारमा छ, कति फोन गर्दै फर्की पनि रहेछ।
हो हो
यो मौसमले च्यालेन्ज गर्यो, तर केही छैन, हामी लगभग 60-70 जना छौँ अझै पनि।
हो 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 तपाईँहरू पाँच थर पनि जाँदै हुनुहुन्छ अब?
पाँच थर जाँदैछ सम्भव। यो मौसमले अब के गर्छ, बाटो सबैतिर अवरुद्ध छ भन्ने खबर आइरहेछ।
प्लेन जाँदैन?
प्लेन जाँदैन नि, प्लेन गए पनि यहाँ भद्रपुरसम्म जाने हो, त्यहाँदेखि उता त फेरि बाइकारै जानुपर्छ।
पाँच थर जाँदैन है? ए झापासम्म, त्यहाँबाट उता जानु पर्यो। ए भनेपछि अब भोलि ऊ आउँदैछ है तपाईँहरूको प्रमाणपत्र,
त्यस्तो छ। भोलि प्रमाणपत्र आउने भयो, आधिकारिक रूपमा श्रम संस्कृति पार्टीको प्रमाणपत्र आउँदै हुनुहुन्छ।
आधिकारिक रूपमा दर्ता भएर आउने भयो। प्रमाणपत्र आउँदैछ तपाईँको। चुनाव चिन्ह हातको अन्जुलीमा माटो होइन त?
हो हो,
माटो मात्रै राख्दा अलिक समस्या हुने पऱ्यो होइन त?
समस्या हुने भयो।
हातको अन्जुलीमा माटो राख्ने। के छ भोलिको तयारी के हुँदैछ? मेयर साहब आउँदै हुनुहुन्छ?
भोलि हाम्रो त्यस्तो तामझाम केही हुँदैन हौ, हाम्रो त सिम्पल हुन्छ।
ए
जो मन मुटुबाट समर्थन गरेर आउनुहुन्छ उहाँहरू त्यसको लागि माया गरेर आउनुहुन्छ, उहाँहरू नै हाम्रो। त्यो तामझाम हल बुक गर्ने इत्यादि हाम्रो हुँदैन। भयो भने पनि साधारण कार्यक्रम हुन्छ हलमा पनि, तर पुरै त्यो चिया पानी।
भोलि तपाईँको निर्वाचन आयोगबाट पार्टी कार्यालय माथि सामाखुसीसम्म होइन त र्याली हुने हो?
हजुर हजुर, र्याली भन्दा नि साधारण तरिकाले हामी ट्राफिक रुल्सको पालना गरेर, नियमको पालना गरेर जान्छौँ।
सीमित हो कि सबै
सीमित हेरौँ कतिजना आउनुहुन्छ, आउने जति सबै जति पनि Welcome छ, नआउने जति घरमै बसेर समर्थन गर्दा पनि केही फरक परेन, त्यस्तो छ।
आउनेलाई सबै welcome? ए भोलिको खास विशेष कार्यक्रम भनेको त्यही रहेछ होइन त?
त्यही छ हाम्रो भोलिको प्रमाणपत्र ग्रहण गर्ने भव्य।
ए तपाईँले बेला बेलामा फेसबुकमा रवि लामिछाने विरुद्ध के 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 लेखिरहनुहुन्छ के?
होइन, मैले उहाँको विरुद्धमा लेखेको होइन, उहाँको पक्षमा चाहिँ लेखेको हुन्छु। दोषी हो भने छोडिदेऊ, होइन, दोषी होइन भने छोडिदेऊ, दोषी हो भने कारवाही गर भनेर मैले भने हो।
त्यो जरुरत छ र लेखिरहनु?
जरुरत छ नि, किन छैन?
होइन, अरूले भन्छन् आफ्नो काम गर्नु सरासरी, किन यो अर्कालाई घोचपेच गरिरहनु भन्छ नि त।
होइन होइन, जनताको म्यान्डेट पाएको मान्छेको अलिकति चर्चा चासो त भइहाल्छ नि, होइन? हाम्रो मेयर साहबकै दुनियाँले गरिरहेको हुन्छ, हामी गरिरहेको हुन्छौँ। ठिक छ, उहाँलाई छोडेर एकचोटि देखाउ न त, उहाँले नि हेरियो त उहाँको पनि, होइन, सबैको हेरिसक्यो। तर अब जनताको माग चाहिँ हर्क साम्पाङको हेर्ने भन्ने छ कि फेरि।
त्यो त ठिक छ, हर्कसम्म हेर्ने भन्ने छ, तर अरूलाई नचलाई अरूलाई गाली नगरे पनि त अगाडि बढ्न सकिन्छ होला
होइन, हामीले गालीको भाषा त प्रयोगै गरेको छैनौँ नि,
होइन? जाइ नलाग्ने आइलाग्नेसँग प्रतिकार गर्ने।
त्यस्तोलाई जाइ भन्दैन नि। जब अब कुनै पनि एउटा म्यान्डेट भएको व्यक्तिको सञ्जालमा टिका टिप्पणी आउँछ भने त्यसको विषयमा हामीले लेख्नु भनेको जायज कुरा हो।
ए
त्यो हामीले गाली गलौज भाष्य प्रयोग गरे हुँदैनौँ। मिल्ने भए आउनुहोस् भने हो हामीले, हामीसँग चाहिँ मिल्नुहोस्।
अनि उहाँहरूले पनि त बोलाउनु भएको छ आउनुहोस् भनेर।
अब उहाँहरूसँग मिल्ने अलिकति आधार छैन नि त, किनकि उहाँको सभापति मेन चाहिँ जेलभित्र हुनुहुन्छ, होइन? तर हाम्रो त जेलभित्र भएको सभापति होइन, खुल्ला रूपमा सिंह चाहिँ हिँडिराख्नु भएको सभापतिसँग चाहिँ मिल्न आउने होला नि त भन्ने।
होइन, चर्चा त फेरि तपाईँको बालेन शाह, कुलमान घिसिङ, रासपा मिल्ने अरे नि त,
उहाँहरू मिले सिद्धिने हो।
हो र? जति युनाइटेड भयो कसै।
इतिहास हेर्दा हुन्छ, यदि कुनै पनि पार्टी गठबन्धन गर्छ भने त्यो टुक्रिनको लागि हो, त्यो दिगो हुँदैन।
ए
त्यो चाहिँ तपाईँले हाम्रो यो एसियाको राजनीतिक, हाम्रो इन्डियाको यो भाजपाहरूको राजनीतिक हेर्दा हुन्छ। हामीले 20 वर्षको तयारी गरेर अगाडि बढ्नुपर्छ कि पार्टीसँग मिल्नु भनेको चाहिँ सकिनु हो।
ए ए भनेपछि तपाईँहरूको गठबन्धन हुँदैन काहीँ पनि?
हामी त्यो गठबन्धन गरेर चुनाव लड्दैनौँ, हामी इमान्दारपूर्वक अगाडि बढ्छौँ। त्यो गठबन्धन गर्नु भनेको सकिनु हो कि
तर होइन होइन, अब पार्टी त एकता हुँदैन, तर चुनावमा चाहिँ तालमेल गरेर
होइन। पछि तालमेल किन गर्नु पर्यो? त्यो तालमेल गर्नेहरू सबै सकिन्छ के, त्यो सकिनेले तालमेल गर्ने हो।
होइन, अब पार्टी एक हुँदैन, तालमेल चाहिँ तपाईँको
तालमेल भनेको पछि चुनाव जितेर जाने। सुन्नु न,
भोट चाहिँ होइन, भोट चाहिँ तपाईँको उम्मेदवार चाहिँ साझा उठाउने, यता चाहिँ चाहिने फल्ना पार्टीलाई, यता मलाई, हाम्रोमा त्यहाँ उम्मेदवार नउठाउने।
त्यसो गर्दाखेरि दिगो राजनीतिक हुँदैन जस्तो लाग्छ म चाहिँ।
ए
पछि भविष्यमा असर पर्छ त्यसो गर्दाखेरि।
ए
प्रत्यक्ष भिडौँ न, कसको दम कति छ भन्ने कुरा हो। जनताले चाहेको कुरा चाहिँ गर्ने हो नि त।
होइन, तपाईँहरूको अब तपाईँको यो प्रदेश नम्बर 1 मा त राम्रै छ, अब पश्चिमतिर अलिक कमजोर छ भन्छ नि त।
होइन होइन, चुनाव आउनु बाँकी छ त। अब चुनाव समयमा भइदिएन भने त हामीलाई पार्टी बढाउन विस्तार गर्न अझै प्लस पोइन्ट हुने भयो होइन। चुनाव त जसरी ढिलो भयो छिटो भयो कोही भाग नलिए पनि हुन्छ नै, तर ढिलो भइदियो भने हामीलाई चाहिँ फाइदै छ, फेरि फाइदै छ, बनिने मौका पाउँछौँ होइन।
फाइदै छ, बनिने मौका पाउँछ।
ढिलो भयो भने हाम्रो सङ्गठन विस्तार गर्ने मौका पाउँछौँ। पश्चिमतिर पनि सुरु भइसक्यो त, रूपन्देही पुगिसक्यो, तपाईँको प्युठान पुगिसक्यो, यता तपाईँको धनगढीतिर पनि अब सुरु हुनेवाला छ होइन।
प्युठान,
हुन्छ नि बिस्तारै, अब भर्खर त प्रमाणपत्र आउँदैछ, अब आउनेवाला भयो, सुरुवात मात्रै हो।
यो त सुरुवात मात्रै हो, कास्टिङ मात्रै हो, पुरा फिल्म देखाउन बाँकी छ।
तर यस्तो छ, हो पुरा फिल्म त अब चुनाव भएपछि चाहिँ
कस्तो हुन्छ तपाईँहरूको पुरा फिल्म चाहिँ?
पुरा फिल्म चाहिँ चकित पार्छौँ हामी।
कसलाई?
तपाईँको अहिलेको पुराना राजनीतिकहरू गठबन्धन गर्नेहरूलाई, यो गठबन्धन गर्नेहरू त यो देश बनाउनको लागि कहाँ गठबन्धन गर्दैछ त, पालै पालो मिलिमिली खानलाई।
अब पुरा होइन, अब पुराना दलहरू धनी छन्, पैसावाला छन्, उनीहरूले चुनावमा जति पनि खर्च गर्छन्, नयाँसँग पैसा हुँदैन।
तर अब बिक्दैन जस्तो लाग्छ मलाई।
अब
नेपाली जनता जसरी अहिले यो विध्वंस मच्यो नि, अब नेपाली जनताले बुझे कि हामीलाई चाहिँ झुपडीमा राखेर उनीहरू कति पैसाहरू चाहिँ तपाईँको बिल्डिङमा थुपारेर आएर रहेछ भन्ने कुराहरू त प्रष्ट भयो नि होइन। त्यसले गर्दा पनि अब जति पैसा खर्च गरे पनि त्यो भ्रष्टको पैसा हो, त्यो भ्रष्टाचारको पैसा हो, त्यसले भोट उयो गरेर अब सम्भव छैन,
अब मतदाताहरू बिक्री हुँदैनन् भन्ने त हो।
बिक्री हुँदैनन्। त्यो बिक्री भएका त्यो कार्यकर्ता
यो होइन, योभन्दा अगाडि पनि त त्यही भन्थे, अब बिक्री हुँदैन, मासु भात बिक्री हुँदैन, रक्सी
होइन। यो पटकको माहौल फरक छ, पहिलाको जुन चाहिँ माहौल त्यो फरक थियो, यो पटकको बिल्कुल फरक छ।
ए
अब जनता सचेत भइसक्यो भन्ने हामीलाई लागेको छ।
लागेको छ। हस्, thank you sir.
हस्, धन्यवाद धन्यवाद।
हजुर
यो त धेरै बहुत हार्ड हुने रहेछ नि त।
हो, के रहेछ यो
खै यहाँ हेर्नु त, यस्तो जड खरिएको एकदम डह्रो खालको क्या यो रुख फेरि
है? मान्छे पनि तपाईँ जर्खरेकै हुनुहुन्छ नि त, दरै
हत्तपत्ती नकाटिने खालको।
मान्छे पनि तपाईँ 10 सिटी लाउँदा नपर्ने खालको है, डर हुनुहुन्छ क्या, मतलब स्ट्रङ कडा मान्छे क्या तपाईँ पनि, होइन? ल ठिक छ। हाम्रो सञ्जीव राई डेङ्की डेङ्ग गरिरहनु भएको छ यसरी, होइन?
नियमित
नियम श्रमदाता,
श्रमदाता म
स्ट्रङ म्यान हुनुहुन्छ।
त हरतिर सबै ठाउँमा पुगिसकेको छु नि त।
हो, धरान पनि यहाँ पनि होइन। राजमान माना पनि आइपुग्नु भयो, टोक्सो लिएर आउँदै हुनुहुन्छ रिक्साबाट। ल जोगाएर है, जोगाएर।
गयो।
ल ल, स्ट्रङ म्यान मनी थेगिम पुरा किडाङ दिँदैछ। ल ओहो, नमस्कार सर, नमस्कार। ल सर नमस्कार है। हजुर, हाम्रो राजमान सर पनि आउनुभएछ। ल ल, पल्टाउ पल्टाउ, ल सबैले के पल्टाउनु पऱ्यो यसरी? ल ल ल, यसरी त्यो खुकुरी भएन छ अलिक डह्रो। यसरी ल ल ल, ठिक छ है सर। ल जय महाबली भयो।
बोतलै बोतल बोतलहरू।
बियर खानेहरू सबै। हाम्रो जेठा राई यानि कि धनबहादुर राई होइन त सर? ए धनकुमार राई, जेठा राई भनेर फेसबुकमा हुनुहुन्छ उहाँको। के छ सर श्रमदान कस्तो चल्दैछ?
मजाले चलिरहेको छ।
पाँच थर जाँदै हुनुहुन्छ होइन?
पाँच त हेर्नुपर्छ हौ, वेदर यस्तो छ नि त, बाटो सबै बन्द भइरहेछ। के हुन्छ हाम्रो, अब गइ हुन्छ कि हुँदैन?
के हुन्छ होइन? ल एकदमै बाक्लो रूपमा श्रमदाताहरू उपस्थित भइसकेको अवस्था छ यसरी त्यो जङ्गलभित्र डेङ्की काम हुँदैछ। ल ल यसरी, ओहो ल है, हाम्रो मेरो मिज्यू पनि रहेछ उहाँ चाहिँ।
ए ऐजन पऱ्यो। ल हजुर ल।
ए त्यो हो त लामो त उछिकिँदो रहेछ साथी पो हिर्काइन्छ।
जोसको साथै होस् पनि है।
ल है,
साथीहरू हेरौँ है, भित्र झाडीतिरको साथी हेरौँ है फेरि।
पहिला काट्नु गर्थ्यो
फेरि खुकुरीले काट्छु भन्दाखेरि तालु ताछिन्छ पो त।
आलु बाल्ला।
कता हो कता मान्छेहरू ल है।
यसलाई यतै पल्टाउन, यता चाहिँ पल्टाउँ, तान्नु पर्दैन।
हामीलाई यो श्रम अभियानले, महाअभियानले चाहिँ हामीलाई देशैभरिका युवाहरूलाई भावनात्मक र कार्यगत रूपमा एक बनाएको छ। ल हेर्नुहोस्, हाम्रो श्रमदाताहरूले गर्नुभएको परिश्रम,
ओहो लडो है लडे मान्छे,
पसिना र श्रमलाई सम्मान गर्छौँ।
मान्छे लडो। कहाँ फाल्ने त बल अब? तान्यो तान्यो तान्यो। ल डिङ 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 डिङ। ल ओहो ल है ल है ल, डिङ्की डिङ डिङ्की डिङ। ल है
यो कसैले फोहोर टिपाउँ है, फोहोर टिपाउन।
ल है ल है ल ल ल ल। कमिला यसरी चाहिँ नि श्रमदाताहरू यसरी चाहिँ नि काम हुँदैछ है, काम हुँदैछ यसरी। ल हेर्नुहोस् त यहाँ है। ल ल है ल है ल है ल ल, दिएको छ दिएको छ दिएको छ। ए खुट्टा काटिन्छ है, खुट्टा खुट्टा।
गयो है, गयो गयो गयो, ल ल गयो है गयो। आर्यन राई पनि आउनुभएछ। ल
नमस्कार नमस्कार नमस्कार।
ल ल सबै हेर्ने होइन। यहाँनिर चाहिँ त्यो बाटो रहेछ यो होइन, यो अचम्मको होइन, यो अचम्मको ठाउँ भेट्यो। हेर्नुहोस् यहाँ, ल ल ल ट्याक्कै यहाँ यस्तो रहेछ कि के हो यो?
हो, गेट त्यहाँ हेर्नु त, त्यहाँ त्यो उता उता हेर्न, उता
यहाँ त यो पकाएर खाने ठाउँ पनि रहेछ यहाँनिर है।
गेटमा फुल सजाएर पकाएर खाएर उता माथि भगवान् पनि रहेछ।
यहाँ हस्याम रहेछ, ए हस्याम रहेछ है।
युज गरौँ न त अहिले।
खै उता के छ हेरौँ न। ए ए
म फेरि जान्छ क्या काला।
ल ल यसरी यहाँ हेर्नु, यसरी यो टक्क यहाँनिर यसरी बनाएर रहेछ। यो कसले बनाएको, किन कुन प्रयोग लागि बनाएको होइन, यो त मूर्ति पनि लिएर राखेको रहेछ यसरी यो होइन। ल हेर्नुहोस् यस्तो रहेछ यो होइन।
हेलमेट कोसँग छैन, हेलमेट पनि रहेछ है, यसो काम लाग्ने।
हेलमेट चाहिँ ल हाम्रो चिनालाई नै।
तपाईँलाई विशेष गरेर चाहिँ यता हाम्रो सिलिचुङ
ल ल के छ यहाँ, ढुङ्गा राखेको, यो ढुङ्गा टक्क राखेको छैन। ए छोड्दै छोड छोड झरो झरो यसरी होइन। के रहेछ चिना यो खासमा
यो खोइ के हो, मन्दिर छ, भगवान् छ, अब के के भन्ने, के भन्ने, अब गेट सेट बनाएको छ पुरै।
है? यो त यो यस्तो छ है टक्क यहाँनिर यो यहाँ यसरी यो यस्तो पनि छ यहाँनिर होइन। ल यसरी यो राखेको छ जङ्गल बिचमा होइन। यो कसैले यो गरेको हुनसक्छ, तर यो सायद यो यहाँ सुत्ने ठाउँ बनाएर रहेछ होइन त।
यो सेल्टर होला, यहाँ कसैको धार्मिक आस्था कसै के के छ यो है। यतातिर यहाँ शिवलिङ्ग पनि देखियो यतापट्टि,
देखियो यो
यहाँ कसैको आस्था होला केही, त्यही भएर विश्वासमा यहाँ पूजासुजा गर्छन् कि जस्तो लाग्यो। सरसफाइ चाहिँ गरिदिउँ।
त्यस्तो यो त्यस्तो नहुन पनि सक्छ होइन, कसैले त्यसो गरेको हुनसक्छ। यस्तो देखियो यहाँनिर। ल है ल ल यसरी यसरी यहाँ चिना राई ड्याङ्की ड्याङ काट्दैछ।
टी सर्टको अमूल्य परिभाषा हुन सक्छ कि तीन किसिमको परिभाषा म त्यो तपाईँहरूलाई दिन चाहन्छु। यो टी सर्ट भनेको राष्ट्रप्रेमको प्रतीक हो, अनि श्रम र पसिनाको सम्मान हो र अनुशासनको प्रतीक पनि हो। हामी यो टी सर्ट लगाएर चाहिँ जहाँबाट ढाउँदै।
यो के बिग्रियो?
बिग्रेको चाहिँ यो चेन लुज भयो,
ए ए यसलाई खोलेर फेरि टाइट गर्ने।
यो खोल्नु मिल्छ, टाइट गर्ने, खोल्ने, सफा गर्ने, टाइट गर्ने।
ए
किन
त्यो चेन चेन्ज गर्नुपर्छ कि ठिक छ है,
पर्दैन त्यो सबै भयो। त्यो चेन चाहिँ
चेन टाइट गर्नु पर्यो।
त्यो त्यहाँ पछाडि
हाम्रो लाउने रहेछ।
ब्रस मैले ल्याउँ भनेको
ठिक छ,
माथि तान्नुहोस् न त्यसलाई।
टाइट गर्नु पर्यो।
हजुर ल म लिइहाल्छु।
मलाई इन्टरभ्यू दिनु पनि आउँदैन, आउँदैन होइन।
सर नमस्कार, हजुरको नाम?
नमस्कार नमस्कार, मेरो नाम शशि गुरुङ।
शशि गुरुङ।
हजुर हजुर, म यहीँकै,
यहीँको स्थानीय हजुर? ए यो कहाँनिर हजुरको?
म कालोपुल हो, कालोपुल।
कालोपुल। ए कस्तो लागिरहेछ आज यो श्रमदान?
मलाई चाहिँ हर्क साम्पाङको यो जुन यो श्रम संस्कृति जुन उहाँले यो अभियान होइन, नेपाली के भन्छ हाम्रो नेपाल जस्तो देशमा होइन, यहाँ उहाँले जुन यो के भन्छ थालनी गर्नुभएको छ होइन, यो चाहिँ एकदमै पोजिटिभ कुरा, एकदम पोजिटिभ कुरा होइन।
हजुर हजुर, अँ
युवाहरू जति सबै कामसाम नगर्ने, चिया दोकानमा बस्ने होइन, के भन्छ अनेक थरीको गफ हान्ने ओर्ने होइन, के भन्छ दिन बिताउने, घरमा जाने, बुढीसँग झगडा गर्ने, आमाबाउसँग झगडा गर्ने होइन।
अँ हो अँ
बरु यहाँनिर आयो अलिअलि के भन्छ काम गर्न सिक्यो, देशको लागि के चिज गर्यो ओऱ्यो होइन। अनि त्यसपछि नेपाल जस्तो हरिकङ्गाल बनिसकेको देश होइन, त्यसमा फेरि श्रम संस्कृति प्रोग्रामहरू देख्नु पाउँदा के भन्छ नेपालमा के चिज होला जस्तो चाहिँ मलाई अब लागेको छ।
अँ केही परिवर्तन होला अब
केही परिवर्तन गर्नै पऱ्यो नि, कति जेलसम्म यो के भन्छ होइन, यो नेताहरूको के भन्छ कुरा सुनेर उड्ने भने उड्ने, गफ हान्ने नि होइन, जनता त सबै उड्ने होइन।
गर्नै पर्यो। हो। तपाईँ के सिङ्गापुर एक्स हो कि आर?
होइन होइन, के भन्छ मलाई मेरो प्यारेन्ट्सहरूले होइन, म यो टिनेजमा हुँदाखेरि नै मलाई होइन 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 होइन, मेरो बाउहरू सबै चौरे होइन, सबै नेपालमै काम गरेर ओरेर होइन, यहीँनिरै के भन्छ नङ्ग्रा ख्याएर ओरेर हामीलाई पढाएर ओरेर होइन, के भन्छ।
नै तपाईँ पहिला लाउरे पनि हजुर? ए ए हो मैले जोड्न खोजेको तपाईँको भर्खर एकजना सिङ्गापुरमा 27 वर्ष जागिर खाएर आउनुभएको एकजना साथीले भन्दै हुनुहुन्थ्यो, तपाईँको के अरे लिकनुयु र हर्कसम्म कस्तो लाग्यो?
हजुर,
लिकनु पनि सुरुमा यसरी नै 4 टिपी हिँड्नुहुन्थ्यो, अहिले सिङ्गापुर कस्तो बनाउनु भयो, अब हर्क साम्पाङले पनि यो देश पक्कै बनाउँछ भन्नुहुन्थ्यो कि।
मलाई म हर्क साम्पाङ के भन्छ हाम्रो मेयर साहबलाई लिक्वानसँग म के भन्छ जोड्न चाहदिनँ। उनीहरूको आफ्नै के भन्छ परिवेश होइन, आफ्नै संस्कृति छ, आफ्नै कथाहरू छ होइन, हाम्रो आफ्नै चिज छ होइन। मलाई चाहिँ के भन्छ हाम्रो हर्क साम्पाङ सर चाहिँ होइन, मेयर चाहिँ नेपाली बनोस् होइन, नेपाली नै भएर चाहिँ नेपाली तारै भएर होइन संसारभरि फ्युज जस्तो लागेर आउँछ कि होइन, उनीहरूसँग के कम्पेयर गर्ने होइन।
हो। हर्क साम्पाङ हर्क साम्पाङ नै हो, लिकनु लिकन्यु नै हो।
उनीहरू नै हो होइन, नेपालको पनि तारा बनेर संसारभरि चिनोस् मलाई।
हस्, thank you sir. तारा भन्छु। पक्कै पनि यसरी यसरी श्रमदान आज भइरहेको अवस्था छ। यहाँनिर थुप्रै पानी पनि रह्यो। राजमा ल यतिखेर हाम्रो पुण्य गौतम
तर अमिताभ बच्चनलाई नि सबैलाई चिन्दैन।
सारा
नमस्कार, आराम हुनुहुन्छ?
ल गजब
होइन, तपाईँ त साह्रै धेरै पछि भेटघाट भयो त हाम्रो।
के अरे जितेन बान्दा कता
श्रमदान गर्नु
यता आउनु, यता हाम्रो यहाँ हाम्रो के अरे जितेन सरलाई पनि भेटौँ न यहाँ। ल यता हुनुहुन्छ। ल
मिलेन।
ल ठ्याक्कै आज श्रमदान आउनु भएको छ। ल
यतैपट्टि राखेर
ल एउटा उहाँलाई केही काट्ने दिनु त।
काम गर्नु पऱ्यो नि श्रमदान आइसकेपछि।
ल
तर पुण्य सरलाई लहरालाई तान्ने होइन, लहराले पुण्य सरलाई तान्दा जस्तो छ, सानो सानो छैन।
एउटा काट
यो रुखले लहरा नआएको कि लहराले रुख नआएको हजुर? के जस्तो लाग्छ यहाँलाई? रुखले लहरा नआएको कि लहराले रुख नआएको?
होइन, लहराले रुख नआएको।
देश बनाउने अभियानले तपाईँलाई पनि यहाँ तानेर ल्याइपुऱ्यायो होइन त? अब यो अभियानलाई तपाईँले
आत्माबाट समर्थन गरेर हिँड्दै गर्दाखेरि यो परिस्थिति कस्तो बन्ला त पुण्य सर? हामी त्यहाँ जाउँ अब।
परिस्थिति एकदम पोजिटिभ बन्छ।
हजुर
श्रम गर्नुपर्छ, श्रम संस्कृतिको जग हाल्नुपर्छ, श्रम बिनाको जिन्दगी व्यर्थ छ भनेर आदरणीय महान मेयर देश चलाउनको निम्ति अघि बढ्नुभएका आदरणीय श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष श्री हर्क साम्पाङज्यूको प्रेरणामा यो देशैव्यापी रूपमा यो अभियान चलेको छ र खास गरी यो त्रिभुवन विश्वविद्यालयको परिसर रहेको यो ठाउँमा चाहिँ भव्य रूपमा खास गरी अब राजमान मानव, जितेन बान्तवाजी लगायत हाम्रो आरएन राईजी जो हर्ताकर्ता हुनुहुन्छ, उहाँहरू सबै मिलेर उहाँहरूको अगुवाईमा यो सरसफाइ भइरहेछ।
हजुर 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 हजुर
यो पार्कलाई चिटिक्क सजाउने उहाँहरूको प्रतिबद्धता छ। एकछिन अब श्रम नै गरौँ।
हजुर हजुर। यो पार्कको इतिहास के रहेछ भने नि पुण्य सर, यो पार्क चाहिँ पहिला वीरेन्द्रको जन्मोत्सवको अवसरमा बनाइएको रहेछ क्या पहिला यो इतिहास चाहिँ। तर यो किन यो यस्ता खालको परिस्थिति बनेर गयो भन्नुहोस् त? यता जङ्गल बनाएको छ अहिले, होइन?
होइन, यो महाकवि लक्ष्मीप्रसाद देवकोटाको परिकल्पनामा नारद मुनि थुलुङको सपना पनि हो यो कि त्रिभुवन विश्वविद्यालयलाई चिटिक्क सजाउनु पर्छ भन्ने।
हजुर
र अब यो एउटा विशिष्ट ऐतिहासिक ठाउँ हो जहाँबाट लाखौँ लाख विद्यार्थीहरू दीक्षित भएका छन्।
हजुर
म पनि यहीँको उत्पादन हो। मलाई गौरव लाग्यो यो ठाउँ यति झाडी भइरहेको थियो होइन, यो ठाउँले आफ्नो सम्पन्नता गुमाउँदै थियो, वैभव गुमाउँदै थियो, आफ्नो संस्कृति गुमाउँदै थियो। तर किर्तिपुरको यो परिसरमा रहेको त्रिभुवन विश्वविद्यालयभित्रको यो ठाउँ फोहोर हुनु भने साँच्चै अत्यन्तै दुःखद कुरा थियो। र अहिलेको अवस्थामा जो पहल भएको छ त्यो एकदमै हामीलाई खुसी लागेको छ। साउन्ड सिस्टम दिन्न
सुनिन्छ सुनिन्छ, बोल्नु न।
हो, त्यो भएको हुनाले अब यहाँ गफ गर्ने भन्दा पनि काम गर्नुपर्छ र यो श्रम संस्कृति अन्तर्गत यसलाई पनि चिटिक्क बनाउने अभियानमा सरकार उदासीन छ, सरकार गफाडीहरूको डफ्फा बनेको छ। र यस्तोमा अब हामी यस्तै त हो नि ब्रो भन्दै ऱ्याप गाउँदै बालेनहरू कहाँ बस्लान् के गर्लान् त्यसको हिसाब किताब यहाँ साथीहरूले राख्नु भएको छैन। गफले हुँदैन, काम गर्नुपर्छ, श्रम गर्नुपर्छ, पसिना बगाउनुपर्छ। मानसिक र शारीरिक श्रम बिनाको जिन्दगी अत्यन्तै निरर्थक छ भन्ने म्यासेज दिनको लागि पनि यो यसरी अगाडि बढिएको हो। र वर्षौँ अगाडि नेपालमा रूपचन्द विष्ट, रूपचन्द दामन नेपाल रुदाने भनेर उहाँलाई चिनिन्छ। उहाँले यसै गरी तपाईँको श्रम संस्कृतिलाई अगाडि बढाउनु भएको थियो र उहाँले काम गर्दै जाँदा एउटा इतिहास पनि कायम गर्नुभयो र त्यो पद चिन्हलाई अहिले ग्लोरिफाइड गरेर अगाडि बढ्नुभएका जस्तो कि आदरणीय हर्क साम्पाङज्यूको यो अभियानमा नेपालमा नौलो ठानिए पनि DPRK Korea, Democratic People's Republic of Korea, प्रजातान्त्रिक जनगणतन्त्र कोरियामा किमहरूले यही सपना साकार बनाएका छन्। चीनमा यही संस्कृतिको अभ्यास भएको छ र चे गुएभारा आफ्नो बोरा आफै बोक्नुहुन्थ्यो, आफ्नो काम आफै गर्नुपर्छ। हिजो तपाईँहरूले भ्लादिमिर पुटिनको एउटा दुर्लभ दृश्य देख्नुभयो होला जहाँ उनले चाहिँ आफ्नो कुर्सी आफै बोकेर आफू बसेका छन्। भन्नाले छाता पनि अरूलाई ओढाइ माग्ने, घाँस पनि सकेसम्म अरूले नै मुखमा कोच्याइदियोस् भन्ने र मच्छड आएर काहीँ बस्यो भने पनि अरूले प्याट्टा हानोस् भन्ने टाइपका अल्छी तिग्र स्वादे जिब्रो भएको हुनाले ठगी खाने प्रवृत्ति झाँगिएको छ, बसी खाने प्रवृत्तिले घर गरेको छ र श्रम गरेर खानुपर्छ। श्रम संस्कृति नै हाम्रो अमूल्य संस्कृति हो, यसलाई प्रविधिले जोड्नुपर्छ, यसलाई दर्शनले जोड्नु, ग्लोरिफाइड गर्नुपर्छ भनेर आदरणीय महान मेयर हर्क साम्पाङज्यूको सपनालाई साकार बनाउन यहाँ काम भइरहेछ र अब काममा हामी अगाडि बढौँ।
जस्तै नि पुण्य सर, तपाईँ अब यो श्रम संस्कृति पार्टीमा लाग्नु भएको हो कि के हो? मेयर साहबले एउटा स्ट्याटसमा तपाईँलाई स्वागत पनि गर्नुभएको थियो।
अब यस्तो हो, यो कुरा चाहिँ अब ठ्याक्कै औपचारिक रूपमा नलागिकन लागेको भन्नु हुँदैन, झुटो कुरो गर्नु हुँदैन।
के छ तपाईँको मनसाय चाहिँ के छ त्यहाँ त्यो पार्टीमा?
अब हेर्दै जानु होला, let's see है त, वेट एन्ड सी, प्रतीक्षाको फल मिठै हुन्छ। अब भोलि सम्भवतः महान मेयर आदरणीय हर्क साम्पाङज्यूले आफ्नो गौरवशाली पार्टी श्रम संस्कृति पार्टीको औपचारिक सर्टिफिकेट निर्वाचन आयोगबाट प्राप्त गर्दै हुनुहुन्छ। आज स्याटरडे हो, अब त्यहाँ रुख पनि ढलिसकेको छ, त्यता पनि हामी केन्द्रित गरौँ। अब यही भन्छु म।
हस्, ल
तपाईँ आउनुभयो, हामी यहाँ 25 गतेदेखि सुरु गरेको सामाजिक
ल ल, काम गरौँ, काम काम काम।
एउटा काट्ने देऊ न, एउटा काट्ने।
अनि अब यहाँ कोही
एउटा काट्ने
अनि पानी परेको थियो, उता सकेर अनि फेरि रामनानले फोन गरेर ल आएर कार्यक्रम सकेर आयो।
बिरुवा काट्ने मिलेन, अरू हाँगा हुङ्गी ऊ त्यता झरेर ल। होइन त्यो छोडेको छ, ऊ तल जानु, ऊ तल।
यताभन्दा पनि उत्यता एउटा रुख
गर्नु पऱ्यो ढेङ्की ढेङ्की।
होइन काम पनि
हाम्रो चिना चामलिङ जस्तो काम गर्नु पऱ्यो त।
चामलिङमा हो, चामलिङमा।
चामलिङमा हौ, चामलिङमा।
यो चाहिँ पल्टाउनु न पुण्य सर, यो चाहिँ पल्टाउनु न।
यो काट्नु न यता, यता। सर, यो काट्नु न, यो यता, यता। ल सरले त्यहाँ छोडिदिनु त। अलि हतियार लाग्ने एउटा चाहियो क्या।
यसलाई हानिदिनु होस्।
हातमा लाग्छ त्यसले।
मान्छे पुग्दैन, यहाँ काँडा छ क्या हातले समाउनलाई।
यो किर्तिपुरको जङ्गलमा पुण्य गौतम पनि आइपुग्नु भएको छ श्रमदान र श्रम संस्कृति पार्टीको ड्युटी चाहिँ अनिवार्य श्रमको फेदबाट हान्नु, फेदमा, टुप्पा होइन, फेदमा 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 हान्नु न, फेदमा, त्यो रुखको फेदमा हो, झडम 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 काट्छ त। खुट्टातिर जाला बिस्तारै।
ल हाम्रो सामाजिक अभियन्ता चाहिँ नि चर्चित पुण्य गौतमजीको सहभागिताले यो अभियानले अझै थप ऊर्जा मिलेको छ। पुण्य गौतमजी, ठिक छ।
अहिले के अरे जानु दादा,
अब गजब पेटेको थिएँ होइन,
के अरे वर्दी खोलेर सिग्नल सिङ्गल आइज भनेर होइन,
बर्दीका गर्छ तेरो बर्दी खुलेर आइज सिङ्गल सिङ्गल भिड्न सकिस् भने भन्ने डाइलग दिएको हो मैले खासमा होइन।
सिग्नल सिग्नल भिड्ने ए तर सिग्नल सिग्नल भिड्ने हो त, वर्दी खोलेर आउनु। ए ल
फेदबाट काट्नुपर्छ, त्यसरी बिग्रिन्छ। फेदबाट काटेर सोहोरेर लानुपर्छ क्या बाहिर। यता बसेर हान्नु पऱ्यो, यतापट्टि आएर हान्नु पऱ्यो, यतापट्टि बसेर
अलिकति गाह्रो छ भिरमा। यो त माथि माथिको अझ सहिलो छ, यहाँ बसेर काट्नलाई मिल्दैन।
चिप्लेर काट्छ है हात।
हिलो पनि त्यही काट्नु
टाउकोमा लाग्छ अलिकति पर जाउँ है, फेरि अल्झेर।
छोरा भगाइसके खाना छन् कि छैन
सिग्नल सिग्नल के अरे
सिङ्गल सिङ्गल भिड्ने हो, खेल्ने हो।
वर्दी खोलेर के अरे
यहाँ क्रिकेट ग्राउन्ड छ फेरि
वर्दी खोलेर आइज अरे।
बर्दी टारेर आउँछ।
ल दर्शकवृन्द, हामी श्रमदाता सँगसँगै हामी
गरेँ आज मैले।
भयो
यस्तो हो, मलाई अलिकति
होइन, यो होइन हर्क साम्पाङको टिममा थाक्ने भन्ने त शब्दै हुँदैन सर।
होइन शरीरको पनि ख्याल गर्नुपर्छ कि। अब पोहोर साल मात्रै 22-24 टाका मेरो टाउकोमा लगाएको छ। मैले धेरै धपेडी गर्नु हुँदैन अहिले, त्यो स्नायु प्रणालीसँग सम्बन्धित हुन्छ कि कुरो।
ठिक छ।
मैले जे जति सकेको गरेँ। ओके।
यसरी यो माथि माथि पसेर
मैलो अझै मैलो छ है जग्गामा त, असाध्यै मैलो छ यो त, मलिलो।
यसो हजुर मैलो ए मलिलो छ नि यहाँभित्र, मलिलो हुन्छ नि यता। यता नि यो घारीमा मलिलो भइहाल्छ नि। यो पहिला किर्तिपुरीहरूले चाहिँ नि धान रोपेर खाने जग्गा यस्तो छ। किर्तिपुरीहरूले धान रोपेर खान्थ्यो होइन त यहाँ? हो त।
ए सबै धान खेती अरे यहाँ चाहिँ यहाँ त्रिभुवन विश्वविद्यालय दिएको फाइदा चाहिँ के भयो त हामीलाई भनेर चाहिँ भन्दै यत्रो जग्गा दिएपछि